सन्तोष परियारजी नमस्कार।
हस्, धन्यवाद।
30 दिने संवैधानिक सुविधासहित रास्वपा अझै पनि सरकारमा छ। यो यति मात्रै हो, प्रधानमन्त्रीलाई विश्वासको मतसम्म साथ दिने कुरा हो वा दर्शकलाई जनतालाई बताउनु पर्ने यसभन्दा बाहेक अरू पनि केही छ?
यो गठबन्धन बनिरहँदा हामी मुख्य भूमिकामा थियौँ र अघिल्लो सरकारले सेवा प्रवाह गर्न सकेन, सुशासनमा जुन किसिमको पहल कदमी लिनु पर्थ्यो त्यो लिन सकेन भन्ने हाम्रा बुझाइका साथ हामीले त्यो गठबन्धन परिवर्तन गरेर यो एमाले, माओवादी र रासोपाको गठबन्धन बनाएका थियौँ। र यो बजेट अधिवेशनमा काम गर्दै गरेको गठबन्धनमा एकाएक एमाले मुख्य जो गठबन्धनको सहयात्री हो उसले छोडेर गयो र उसले अर्को गठबन्धन बनायो, त्यसका उसका आफ्ना स्वार्थहरू होलान्। तर हामीले चाहिँ नि त्यो गैर जिम्मेवार हुन सकेनौँ। यद्यपि सरकार अल्पमतमा परिसक्यो भन्ने जो राजनीतिक भाष्य छ त्यो हामीलाई थाहा छ, तर एउटा संस्कार पनि हुन्छ नि त राजनीतिमा। अब के छोडेर प्रधानमन्त्री अल्पमतमा पर्नुभयो भनेर भाग दिने त्यस्तो हुँदैन। हामीलाई थाहा छ राजनीतिक रूपमा सरकार अल्पमतमा परिसक्यो, तर एउटा संस्कार, एउटा जिम्मेवारपन पनि हुन्छ नि त। र प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भनिसकेपछि त्यो उहाँको संवैधानिक अधिकार हो र उहाँको संवैधानिक अधिकारलाई हामीले सम्मान गर्नुपर्छ। रासोपा संविधानवादमा विश्वास गर्छ। म आफै पनि लोकतन्त्र, संविधानवाद यावत कुराहरूमा सम्झौता गर्दिनँ। यसर्थ हामीले दुईवटा तिनवटा कुरा मात्रै, एउटा उहाँको संवैधानिक अधिकारलाई सम्मान गर्ने सवालमा, अर्को राजनीतिक संस्कार पनि देखाउने सवालमा। किनभने हाम्रो राजनीति कस्तो भयो भने जे गर्दा पनि हुने, आज तपाईँ निर्मम हुँदाखेरि पनि भोलि सत्ता स्वार्थका लागि सहज हुनुपर्ने, त्यस्तो चाहिँ नि अलि हुँदैन कि कहिलेकाहीँ हामीले एक खालको एउटा न्यूनतम राजनीतिक संस्कार बसाउनुपर्छ कि भनेर हामी अहिले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले हामीलाई अनुरोध गर्नुभयो कि म विश्वासको मत लिन्छु। त्यति बेलासम्म अब साथीहरू छोडेर जानु त भएको छ, तर रासोपासँग मैले राम्रो काम गर्ने मौका पाएँ, रासोपाको साथमा सुशासनका केही महत्त्वपूर्ण काम गर्ने मैले मौका पाएँ, तपाईँले मलाई त्यति बेलासम्म साथ दिनुहोस् भनेपछि हामीले सबैजना छलफल गऱ्यौँ पार्टीमा र ठिक छ तपाईँ, तर चाँडो गर्नुहोस् भन्ने चाहिँ हाम्रो कुरा थियो। उहाँलाई 30 दिनको सुविधा थियो, तर त्यो गरिरहँदाखेरि तपाईँले चाँडो गर्नुपर्छ कि सत्ता लम्ब्याउन मात्रै खोज्यो भन्ने अर्थ लाग्नु हुँदैन भनेर हामीले चाँडो गर्नुपर्छ सामान्य प्रधानमन्त्रीज्यू भनेको थियौँ। उहाँले तसर्थ आउने शुक्रबार 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ, हामी त्यहाँसम्म रहन्छौँ।
एउटा कुरा त एकाएक भन्नुभयो, जबकि एमालेका नेताहरूको भनाइ त्यो होइन, उहाँहरूले चाहिँ प्रधानमन्त्री भारत गएर आइसक्नु भएपछि यो गठबन्धन त उहाँ छोड्ने नै तयारीमा हुनुहुन्थ्यो, भित्रभित्रै कङ्ग्रेससँग कुरा गरिराख्नु भएको थियो भन्ने एउटा भनाइ। र अर्को जुन भन्नुभयो नि संस्कार देखाउनुपर्छ भनेर, अल्पमतमै परिसकेपछि फेरि पनि कुनै अपेक्षा छ? यो जसरी प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ विश्वासको मत लिन्छु, यसलाई जोगाउँछु भनेर, कुनै सम्भावना तपाईँले देख्नुहुन्छ र?
अब हेर्नुहोस्, कहाँ कहाँ कसले कसले अनौपचारिक रूपमा कता कता डिस्कोर्स, हाम्रोमा एउटा सरकार बन्ने बित्तिकै अब यो सरकार चाँडो जाँदैन भन्ने कुरा त त्यो सामान्य कुरा भइसक्यो, त्यो आइसक्छ, त्यो सामान्य डिस्कोर्सतिर म लागिनँ।
बन्ने बित्तिकै आइसक्छ।
कहाँ कहाँ कसले कुन बेलादेखि के तयारी गरिरहेको थियो। तर मुख्य कुरा 17 गतेलाई हेरौँ, 17 गते साँझ राति 12 बजे भएको घटनालाई हेरौँ। हामीलाई मात्रै होइन, त्यो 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 सहमतिमा जोडिएका दलका शीर्षस्थ नेताहरूलाई थाहा छैन भनेदेखि त्यसलाई एकाएकै मान्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को कुरा, सरकारको लामो समय पनि भएको छैन नि, होइन? फेरि बजेटको यस्तो बजेट महत्त्वपूर्ण ठाउँमा प्रतिनिधि सभा र राष्ट्रिय सभा काम गरेको बेलामा यस अर्थमा मैले एकाएक भनेको, यद्यपि मलाई त्यसमा गुनासो छैन, गर्न पाइन्छ, जति पनि एकाएक गर्न पाइन्छ। अर्को कुरा हामीलाई पनि थाहा छ सरकार अल्पमतमा परिसक्यो र विश्वासको मत लिइरहँदाखेरि अन्य कुनै त्यस्तो हुन्छ भन्ने रासोपाको चाहिँ नि बुझाइ होइन र हामीलाई त्यो त्यति धेरै सरकारको विषय पनि होइन। मात्र एउटा के हो भने दोस्तीका पनि निश्चित उसुलहरू हुन्छन्, दुश्मनीका पनि निश्चित उसुलहरू हुन्छन्। दुश्मनी छ भन्दैमा जे पनि गर्न पाइँदैन, दोस्तीका पनि निभाउन सक्नुपर्छ। त्यो दोस्ती रासोपाले माओवादीसँग मात्रै होइन, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूसँग मात्रै होइन, आगामी दिनहरूमा पनि जहाँ जहाँ रासोपा देश र जनताको मुद्दामा जो जोसँग सहकार्य गर्छ त्योसँग संस्कारपूर्ण उसुलसहितको सहकार्य गर्छ। यति मात्रै हो हाम्रो अहिलेको कुरा।
कङ्ग्रेस र एमाले संविधान संशोधनको नयाँ बाटोमा हिँडिसके होइन, गणितीय हिसाबले अलमोस्ट अब सरकार उनीहरूकै बन्छ, प्रधानमन्त्री पनि तय नै भइसक्यो को हुने भनेर। म फेरि पनि त्यही प्रश्नमा जोड दिँदैछु, के यो 30 दिनभित्र कुनै चमत्कारको अपेक्षा हो तपाईँहरूलाई?
मलाई चाहिँ सामान्य हिसाबमा छैन, तर एउटा समाजशास्त्र राजनीतिशास्त्रको विद्यार्थीका हिसाबले त्यो नहोला भन्न चाहिँ नि सक्दिनँ, भन्न चाहिँ सक्दिनँ।
त्यो नहोला भन्न चाहिँ सक्नुहुन्न।
त्यो मैले भन्ने कुरा होइन, विज्ञान सम्मत हुँदैन। मैले त्यो केही पनि हुँदैन, अब यो जे हो त्यही भन्न थालेँ भने
प्रधानमन्त्री फेरि पनि कङ्ग्रेसलाई चाहिँ फकाउने मनस्थितिमै हुनुहुन्छ होइन, फकाउँदै पनि हुनुहुन्छ।
त्यो चाहिँ नि मलाई थाहा भएन प्रधानमन्त्रीको। अब म त्यति धेरै त्यति पहुँच भएको मान्छे पनि होइन, उहाँको केही होला। तर मैले भन्न खोजेको कुरा राजनीतिक हिसाबमा आज जे देखिन्छ त्योभन्दा फरक नहोला भन्न सकिँदैन। हामी विगतमा लामो समय त्यस्ता धेरै उथलपुथल उलटपुलट भोगेर आएका हौँ, तर सामान्य हिसाबमा त्यस्तो केही देखिँदैन होइन। त्यसर्थ मलाई त्यस्तो कुनै त्यो हुन्छ भन्ने लाग्दैन। अब अहिले उहाँ प्रधानमन्त्रीको के बुझाइ हो भन्ने कुरामा अब त्यो उहाँको कुरा हो। हामी चाहिँ नि सामान्य रूपमा मैले यहाँलाई भने चाहिँ हामी जसरी सहकार्य गऱ्यौँ, जसरी हामी सुरुवात गऱ्यौँ हिँड्नलाई, त्यसको बैठान पनि हामी त्यही अनुरूप एउटा सद्भावपूर्ण सौहार्द तरिकाले, किन फेरि पनि यो अहिलेको आजको वस्तुगत स्थिति के हो भने फेरि पनि हामी सबैसँग सहकार्य गर्ने हुनसक्छ। र जब देश र जनताको सवाल आउँछ त्यति बेला त हामीले सारा कुरा छोडेर सहकार्य गर्नै पर्छ। त्यो ठाउँ चाहिँ नि रासोपाले राख्छ, अरूले जस्तो त्यो ढोकै बन्द गरेर रासोपा पर्दैन। किनभने हामी एउटा लोकतान्त्रिक पार्टी हौँ, हामी संवाद सहकार्यमा विश्वास गर्छौँ। सरकार र संसदमा सहकार्य गर्ने हो, निर्वाचनमा प्रतिस्पर्धा गर्ने हो। रासोपाको स्पष्ट विचार यही हो।
सन्तोषजी, कस्तो लागेको छ कङ्ग्रेस र एमालेको जुन नयाँ गठबन्धन बन्दैछ नि, के देख्नुहुन्छ?
यहाँले भर्खरै अगाडि संविधान संशोधनको सहित कुरा गर्नुभएको थियो। अब म चाहिँ नि
तर त्यो संविधान संशोधन पनि एकाएकै गर्नुपर्ने आवश्यकता महसुस भयो होइन?
त्यो चाहिँ नि हामीले अगाडि संविधान बनाइरहँदाखेरि पनि 10 वर्षमा यसलाई रिभ्यू गर्ने, यसको चाहिँ नि समीक्षा गर्ने भन्ने थियो। यद्यपि यो 8 वर्ष प्लसमा गइरहेछ। अनि अर्को कुरा संविधान संशोधन गर्न आवश्यक पनि छ। रासोपाको त झन् हामीले हाम्रो बाचापत्रमा पनि त्यो कुराहरू उठाएका छौँ, यो हाम्रो पनि माग हो। अब अहिले चाहिँ नि काङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने कस्टमा यो गरिरहेछन् भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन, मलाई चाहिँ बिल्कुलै विश्वास छैन। मात्र उहाँहरूले के गर्नु भएको छ भने एउटा सामान्य लोकतन्त्रको विद्यार्थीले डेमोक्रेसी जसले स्टडी गर्छ, डेमोक्रेसीलाई जसले लाइफको एउटा कल्चर बनाउँछ, त्यसले सदनको पहिलो र दोस्रो दलले सरकार बनाएको कुरा सैद्धान्तिक रूपमा मन पराउँछ जस्तो मलाई लाग्दैन।
उसो भए के का लागि गरिरहेछन्? अलमोस्ट देखिँदैन पनि।
त्यो हुँदैन पनि। मैले पनि अनौपचारिक कैयौँ भेटघाट बसाइमा कङ्ग्रेस र एमालेका साथीहरूलाई भन्ने गर्थेँ, त्यो चाहिँ नि नगर्नु होला है, किनभने दुईवटा मध्ये एउटाले त एउटालाई वाचडगको रूपमा त्यो चेक एन्ड ब्यालेन्स गर्नै पर्छ। किनभने at the end of the day हामीले लोकतन्त्रलाई बलियो बनाउने हो। तर त्यो भएन नि त। त्यो नभएपछि उहाँहरूलाई जरुरी के थियो भने एउटा भाष्य, एउटा सङ्कथन बनाउन जरुरी थियो कि के का लागि यो भनेर। त्यतिका लागि उहाँहरूले राष्ट्रिय सरकारको कुरा गर्नुभयो, त्यतिका लागि उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभयो। किनभने संविधान संशोधन काङ्ग्रेस र एमाले मात्रै चाहेर बन्दैन भन्ने कुरा त स्पष्ट छ। त्यो मात्र के हो भने मेरो आजको दिनको मेरो बुझाइ भनेको त्यो काङ्ग्रेस र एमाले जो सरकार बनाउँदैछ, जो सत्तामा जाँदैछ, त्यो सत्तामा जानको लागि एउटा वातावरण, एउटा सङ्कथन, एउटा आम दुनियाँलाई झुक्क्याएर ढाँटेर, राष्ट्रिय सरकार भनेर ढाँटेर, संविधान संशोधन भनेर ढाँटेर जो गर्दै हुनुहुन्छ त्यतिका लागि मात्रै हो।
32 सिटको पार्टीले चाहिँ सरकार चलाउने भन्ने खोज्नु भएको हो त्यसो भए
सैद्धान्तिक रूपमा भन्नुभयो भने त्यो तपाईँको प्रश्न ठिकै हो, तर व्यवहारिक रूपमा भन्ने हो भने त पार्लियामेन्टमा एकजना सन्तोष परियारले पनि बहुमत पुर्यायो भने प्रधानमन्त्री चलाउँछ, सत्ता चलाउँछ।
पार्लियामेन्टले चाहिँ त्यो गर्छ,
पार्लियामेन्टको सिस्टम त्यो। अब त्यो 32 सिटले चलाउन नहुने अथवा 20 सिट 21 सिट रासोपाले नहुने भन्ने कुरा हुँदैन। सैद्धान्तिक रूपमा यहाँले भनेको कुरा ठिक हो, तर व्यवहारिक रूपमा पार्लियामेन्ट भनेको जसले बहुमत पुर्याउन सक्छ उसैले गर्ने हो। र हाम्रो फेरि यो पार्लियामेन्ट अब विभिन्न कारणले त्यो खालको मत पनि छ, मतले गर्दाखेरि पनि 32 सिटले सरकार चलायो, चलाउनै नहुने भन्ने होइन, तर अब त्यहाँमा पनि त फेरि 32 सिटले मात्रै चलाउने भन्ने थिएन नि त। त्यो 32 सिटभन्दा बढी सिट भएकाहरूको त्यो प्र्याक्टिस नपुगेर उहाँहरूले त्यो एकअर्कामा विश्वास गर्न नसकेर एकअर्काप्रतिको जुन राजनीतिक खेल खेलेको कारणले गर्दाखेरि त प्रचण्ड लामो समयसम्म जानुभएको
किनभने निकै दुखेसो थियो 32 सिटले चाहिँ हामीलाई चलाउने हल्लाउने भन्ने खालको चिजहरू त आइरहेको थियो भनाइ।
होइन। त्यो त अलिक व्यवहारिक, त्यो चाहिँ अलिक इमोसनल भावनात्मक कुरा भयो। अब 80ले नसकेपछि, 79ले नसकेपछि होइन त, त्यो त स्वाभाविक हो।
यो संविधान संशोधन गर्ने भन्ने कुरा अहिले चाहिँ खालि यो सहारा मात्रै लिएको हो त्यसो भए?
संविधान पहिलो कुरा कङ्ग्रेस र एमाले चाहेर मात्रै संविधान संशोधन हुँदैन। त्यसको लागि एउटा त्यसको अपनत्वको लागि पनि, त्यसको चाहिँ नि प्रभावकारिताको लागि पनि, त्यसको स्वीकार्यताको लागि पनि अरू पार्टीहरू पनि त्यहाँ जोडिनुपर्छ। र प्राविधिक रूपमा पनि काङ्ग्रेस र एमाले मात्रै गर्न सक्दैनन्, किनभने राष्ट्रिय सभाको कुरा चाहिँ दुईटै सदनबाट 2/3 चाहिन्छ। र अर्को कुरा फेरि महत्त्वपूर्ण कुरा के हो भने जुन विषयवस्तुमा काङ्ग्रेस र एमाले संविधान संशोधन गर्नुपर्छ भन्ने छ, त्यो चाहिँ नि राजनीतिक रूपमा हामीले जो सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई सुदृढ गर्ने कुरामा छ कि त्यसलाई पछाडि फर्काउने कुरामा छ? महत्त्वपूर्ण कुरा त्यहाँ छ। संशोधन गर्न पाइयो। संसारका पुराना संविधानहरू लामो समय बाँचेर पुराना भए। लामो समय किन बाँचे भने त्यसलाई धेरै पटक संशोधन गरियो, समय सापेक्ष बनाइयो। तर हाम्रो कुरा त्यो छैन। हाम्रो कुरा त त्यो छलको कुरा छ, त्यहाँ कपटको कुरा छ। निर्वाचन प्रणाली भएन भनेर समानुपातिक समावेशीको अवधारणाको पछाडि जाने कुरा छ। त्यसरी त संविधान संशोधन हुँदैन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको र मेरो आफ्नो पनि व्यक्तिगत कुरा स्पष्ट छ, यदि जनताको अधिकारलाई अझ फराकिलो बनाउने मूल्यमा संविधान संशोधन हुन्छ भने हामी पनि त्यसमा साथ दिन्छौँ। यदि यो व्यवस्थालाई अझ बलियो, अझ प्रभावकारी, अझ जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा संविधान संशोधन हुन्छ भने त्यो राजसभामा पनि स्वीकार्य छ। तर स्मरण रहोस्, यत्रो सङ्घर्षबाट स्थापित व्यवस्था जो तुलनात्मक रूपमा अरूभन्दा राम्रो छ, पहिलाका हाम्रो अभ्यासहरूभन्दा राम्रो छन् तुलनात्मक रूपमा, यसलाई पनि अब विभिन्न नाउँमा, बहुमत नआएका नाउँमा, स्थायित्व नभएका नाउँमा आफ्ना प्रवृत्तिमाथि समीक्षा नगरेर प्रणालीलाई दोष थोपरेर संविधान संशोधन गर्ने बाटोमा, त्यो प्रतिगमनकारी बाटोमा लाग्छन् भने त्यसमा चाहिँ हामी सङ्घर्ष गर्छौँ, हामी त्यसलाई स्वीकार्दैनौँ।
के यही संविधानले नै प्रपरली फङ्सन गर्न नसकेर हो संशोधनको कुरा ल्याइरहेको?
यो संविधानले फङ्सन गर्न नसकेर भने गर्न नदिएर विशेष गरी संविधान निर्माणमा भूमिका खेलेका र जसले आफूलाई महत्त्वपूर्ण भूमिका खेलेका भन्ने पार्टीहरू आज यो संविधानमाथिको आफ्नो अपनत्व नै लिँदैनन्।
व्यवस्था कुन कुन बुँदामा लिँदैन होला सन्तोषजी एकपल्ट?
भनौँ न, जस्तो समाज रूपान्तरण गर्नुपर्छ, द्वन्द्व व्यवस्थापनका विभिन्न आयामहरू छन्, तौर तरिकाहरू छन्। द्वन्द्व व्यवस्थापन कसरी हुन्छ भन्दाखेरि द्वन्द्वलाई रूपान्तरण गर्नुपर्छ। रूपान्तरण गर्ने क्रममा राज्यका संरचनाहरूले गर्दाखेरि मान्छेहरूलाई विभेद भयो भन्ने ठाउँबाट बहस उठेर त्यसो भए के गर्ने त भन्दाखेरि राज्य पुनर्संरचना गर्ने भन्ने हो। पुनर्संरचना गर्ने भने पछाडि एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा जाने भन्ने भयो। त्यो एउटा रूपान्तरित व्यवस्था थियो नि त। अब त्यो व्यवस्थामा चाहिँ नि चाहेर नचाहेर उहाँहरू त्यहाँ जानुभयो, तर मानसिकता चाहिँ अहिले पनि एकात्मक छ। त्यो शासक बन्ने त्यो उत्कट चाहना छ। हिजो जसका जुन सामन्तवादका विरुद्ध सङ्घर्ष गरियो, जुन राजावादका विरुद्ध सङ्घर्ष गरियो, आज उहाँलाई त्यही हुनु छ। अनि त्यो कारण उहाँले यो संविधानको जो भावना हुन्छ त्यसलाई बुझ्नै चाहनु भएन। अनि जुन जुन पार्टीहरूले आज भन्नुहुन्छ उहाँले प्राविधिक रूपमा उहाँले गर्नुभएको हो, हामी त त्यहाँ थिएनौँ, राजनीतिक पार्टीको रूपमा त्यहाँ थिएनौँ। यद्यपि बौद्धिक सर्कल, नागरिक समाजका रूपमा हामीले केही योगदान गऱ्यौँ होला, तर राजनीतिक पार्टीको रूपमा हामी त्यहाँ थिएनौँ। जसले जसले संविधान भनेको सुरेशजी मलाई लाग्छ फेथ हो, विश्वास हो, त्यो सोसल कन्ट्र्याक्ट हो, सामाजिक करार हो। त्यो त्यसमा पनि विश्वास गरेन भने राज्य कसरी चल्छ, समाजमा सुशासन कसरी हुन्छ, न्याय कसरी सम्पादन हुन्छ? हाम्रो चाहिँ कस्तो भइदियो भने संविधान त हामीले बनायौँ, लोकलाजका लागि बनायौँ, धेरै कुराले बनायौँ, तर त्यो माथि हामीले विश्वास नै सिर्जना गर्न सकेनौँ। त्यो विश्वास नहुँदाखेरि आज एउटा सङ्कट छ। कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएकै छैन, यसले काम गरेन भनिएको छ। त्यत्र विधि कानुनहरू बनाउनु पर्ने छ, सङ्घीयता लागू गर्नका लागि, मौलिक हक सुरक्षित गर्नका लागि, संविधानले व्यवस्था गरे अनुसारको समानुपातिक समावेशी समाज निर्माण गर्नका लागि दुनियाँ कानुनहरू बनाउन बाँकी छ। त्यता केही पनि काम गर्न नदिने अनि यो संविधानले काम गरेन, यसका अप्ठ्यारोले, यो त ढाँट, यो बैमानी हो। अहिले त भन्न पाइयो, तर हामी जस्तो पुस्ता जो गम्भीर भएर यो संविधानको अध्ययन गरिरहेको छ, म त अझ पोलिटिक्समै छु भनौँ, पोलिटिक्सभन्दा बाहिर बसेर पनि अध्ययन अनुसन्धान गर्ने साथीहरू छन् नि, अनि त्यो उहाँहरूलाई त ढाँट्न सकिँदैन होला, आम मान्छेलाई त ढाँट्न सकेला जसको यो मुख्य काम यो होइन, जसले आफ्नो काम गरेर बस्छ। यसर्थ मलाई लाग्छ राम्रोतिर हाम्रो डिस्कोर्स गइरहेको छैन, जान पाइन्छ, गर्न सधैँ परिष्कृत हुने हो नि त समाज त, तर अहिले जो भइरहेछ यो चाहिँ राम्रो भइरहेको छैन।
तर भनाइ चाहिँ छ होइन, यही निर्वाचन प्रणालीले गर्दा चाहिँ स्थायित्व चाहिँ हुन सकेन, त्यसैले पनि संशोधन आवश्यक छ भनेर।
हेर्नु न, यो हदसम्मको कुतर्क पनि हुन्छ। तपाईँ 2047 सालमा हामीले संविधान पायौँ कि त्यहाँ समानुपातिक निर्वाचन प्रणाली थियो। 2047 सालदेखि 62-63सम्मको आउँदाखेरिको हाम्रो अस्थिरता, सरकार फेरबदल, यो दुनियाँ के समानुपातिक निर्वाचन प्रणालीले भएको हो? त्यहाँ त थिएन त। भन्दाखेरि मैले अघि पनि मुख्य रूपमा समस्या हाम्रो प्रवृत्तिमा हो, मुख्य रूपमा समस्या हाम्रो व्यवहारमा हो। व्यवस्था परिवर्तन भएपछि त हाम्रो व्यवहार पनि परिवर्तन हुनु पऱ्यो नि। व्यवहारमा रत्तिभर परिवर्तन छैन, प्रवृत्ति हाम्रो ज्यूका त्यौँ छ। अनि हामीले दोष कसलाई दिइरहेको छ? त्यो हाम्रो प्रवृत्ति अनुसारको हामीले गर्न पाएनौँ, किनभने हामीलाई प्रणालीले रोक्यो, हामीलाई संविधानले रोक्यो, अनि त्यतातिर आक्रमण गरिरहेका छौँ। यो चेत नखुलेसम्म मलाई लाग्छ सुरेशजी हामी बन्दैनौँ। इमान्दार भएर भन्नुपर्छ, मेरा पनि कमी कमजोरी होलान्, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यहाँ कमी कमजोरी होलान्, तर जुन व्यवस्थाका लागि जनताले सङ्घर्ष गरे उहाँहरूलाई लाग्न सक्छ कि हामी सबै त्यो हो, सबै भन्ने लाग्न सक्छ।
सर्वे सर्वा हौँ,
तर स्मरण रहोस्, राजाको प्रत्यक्ष शासनकालमा पार्टीहरूले उठाउन नसकेको आन्दोलन नागरिक समाज र आम जनताले उठाएका हुन्। त्यो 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 सत्यलाई पनि हामीले बिर्सन मिल्दैन। र उहाँहरूले जे जे आफ्ना लागि गर्नुहुन्छ, नेपाली समाज कति प्रगतिशील छ, नेपाली जनताको चेतना म त सधैँ हेर्नुहोस् यो कति उन्नत छ भन्ने कुरा त्यो हिजोको सडकले प्रमाणित गरेको छ। उहाँले जान नचाहेको ठाउँमा, राजनीतिक पार्टीहरूले जान नचाहेको ठाउँमा तानेर घिसारेर लाने त्यही नेपाली जनताहरू हुन्। र आज हामी यो उन्नत, तुलनात्मक रूपमा भन्छु म फेरि पनि, यो उन्नत व्यवस्थामा छौँ। यसर्थ यस्ता खाले उहाँहरूको तर्क मिल्दैन। किन मिल्दैन भन्दाखेरि समाजको यथार्थता एकातिर छ, अनि अहिले एउटा भनौँ न सुन्नमा आएको त्यो नहुनु पनि सक्छ, त्यस्तो नहोस्, त्यो भयो भने राम्रो हुँदैन। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितहरूको गर्ने, राष्ट्रिय सभा समानुपातिक बनाउने भन्ने एउटा आएको छ नि।
त्यो आएको छ कुराकानी।
त्यो भन्न खोजेको के हो? त्यो भन्न खोजेको प्रतिनिधि सभा पुरुषहरूको मात्र भन्न खोजेको, प्रतिनिधि सभा वर्चस्वशाली जाति समुदायको मात्र भन्न खोजेको, के भन्न खोजेको? आजको दिनमा यस्तो कुरा आउँछ भने एउटा विद्यार्थीका हिसाबमा, तपाईँ हामी एउटा लोकतन्त्रका पक्षधरका हिसाबमा र एउटा लोकतन्त्र, प्रतिनिधिमूलक लोकतन्त्र र नेपाली समाजको बहुआयामिकता, नेपाली समाजको जुन त्यो डाइभर्सिटी छ त्यसमा त्यो यो मिल्छ, यो कुरा कहीँ मिल्छ? यस्तो खालको यो त अराजनीतिक तर्क भन्छु म। त्यतातिर गयो भने त मलाई विश्वास छ कि त्यो आजको युवा पिँढीको यो चेतनालाई उहाँले कहीँ पनि बन्देज लगाउन रोक्न सक्नुहुन्न।
भनेपछि कङ्ग्रेस र एमाले भने जस्तो निर्वाचन प्रणालीमा जुन खालको संशोधन छ त्यो त्यति सम्भव देख्नुहुन्न।
होइन, ठिकै छ त, गरौँ नि त ल। साँच्चैकै लोकतान्त्रिक बनाउने, साँच्चीकै फराकिलो बनाउने हो भने हाम्रो यो पछिल्लो हाम्रो जनगणनामा भएअनुसार जातीय समुदायहरूको जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक गरौँ नि त ल। साहस छ भने त्यो गरौँ न। साँच्चीकै समाजलाई अगाडि लान खोजेको हो भने, साँच्चै यो देश सबै जाति समुदायको हो भन्ने हो भने त्यो गरौँ न त। अनि प्रतिनिधि सभा जो आफैमा एउटा कार्यकारी राष्ट्रिय सभाभन्दा फरक नेचरको छ, त्यसलाई चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रणाली यो भनेको कस्तो नि, उहाँहरू कुन चेतनामा हुनुहुन्छ? हाम्रो पुस्ताको चेतना बुझ्नै भएको छैन उहाँहरूले। उहाँहरू त्यो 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 पञ्चायतकालीन जुन मानसिकतामा पञ्चायतमा उहाँले जेका लागि विद्रोह गर्नुभयो त्यही पञ्चायतकालीन विद्रोहमा हुनुहुन्छ। आज हामी गणतन्त्र र यो उन्नत व्यवस्थालाई पनि अझै यसलाई कसरी उन्नत बनाउनु पर्छ भनेर हाम्रो पुस्ता सोचिरहेछ। उहाँहरू त्यो पञ्चायतकालीन विद्रोह त्यो गर्नुभयो, त्यो सम्मानजनक काम उहाँले त्यहाँ गर्नुभयो, त्यसकै धङधङीमा अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यहाँबाट चाँडै बौरिनु भयो भने राम्रो हुन्छ।
कस्तो हुँदैछ संसदको अनुभव? जे देखिन्थ्यो बाहिरबाट त्यस्तै छ वा भित्रै अर्कै दुनियाँ छ?
मलाई चाहिँ नि थोर बहुत म विश्वविद्यालयमा अलिअलि राजनीतिशास्त्र पढाउने भएका कारणले पनि थोर बहुत थाहा थियो कि संसद सीमित छ। संसदमा हामीले बाहिर बसेर माइती घरमा, मैले त लामो समय माइती घरमा आन्दोलन विद्रोह गरेको मान्छे, माइती घर जस्तो संसद हुँदैन भन्ने कुरा चाहिँ नि मलाई थाहा थियो। किनभने संसदका आफ्नै अभ्यासहरू छन्, परम्पराहरू छन्, सीमितताहरू छन्, होइन, त्यसका विधि छन्, विधान छन्। माइती घरमा हामी बार पनि नाग्न सक्थ्यौँ, संसदमा सामान्य रूपमा बार नाग्न पाइँदैन, होइन, यावत कुराहरू छन्, व्यवहारिक कुराहरू। र अर्को कुरा, संसद फेरि असाध्यै शक्तिशाली पनि छ। यदि साँचो अर्थमा हामी गम्भीर भयौँ भने, आजको संसदमा सबै राजनीतिक पार्टीहरू गम्भीर हुने हो भने संसदले गर्न नसक्ने भन्ने, धेरै कुरा गर्न नसक्ने भन्ने छैन। मैले अलि अगाडि हाम्रो असाध्यै आदरणीय विष्णुनेश्वरी दाईसँगको एउटा इन्टरभ्यूमा भनेको थिएँ कि संसदमा सङ्ख्याको महत्त्व हुन्छ, तर हामीले के गरेका छौँ भने यहाँसम्म आउँदाखेरि त्यो सङ्ख्या संसदमा हुने त्यो नम्बर, पार्लियामेन्टको नम्बरलाई चाहिँ नि गर्नेमा भन्दा नगर्नेमा बढी प्रयोग गरेछौँ। भन्दाखेरि संसद यहाँले भने जस्तो सबै किसिमको एउटा सम्मिश्रण, संसद फेरि साँच्चीकै सिङ्गो नेपाल हुन सकेको त छैन, यद्यपि हामी प्रयत्नरत छौँ। पहिलाभन्दा अहिले संसद समावेशी छ, संसदमा धेरै चिज देख्न पाइन्छ, होइन, असाध्यै जानेका र असाध्यै तल माथिको कुरा गर्ने, असाध्यै तलको कुरा गर्ने, यो जो असाध्यै आवश्यक छ संसदलाई त्यो खालको छ। तर ठ्याक्कै हौसिएर आजैको भोलि काया पलट, यो संसारमा त्यस्तो हुँदैन। हामीलाई थाहा छ सामान्य रूपमा पनि संसार दुईवटा सिद्धान्तले अगाडि जाने हो, एउटा इभोल्युसनरी, एउटा क्रमागत विकास हुने हो, अर्को क्रान्तिकारी विकास हुने हो, रिभोल्युसनरी हुने हो। र संसदले राम्रो काम गर्यो भने त्यो क्रमागत विकासलाई, त्यसको दूरीले, त्यसको गतिलाई चाहिँ नि एकदमै चाँडो बनाउन सक्छ र त्यसले क्रान्तिकारी परिवर्तनहरू भनेको चाँडो निकै राम्रो परिवर्तनहरू गर्न सक्छ। त्यहाँतिर चाहिँ हामी गएका छैनौँ।
जुन भन्नुभयो नि साँच्चै गम्भीर भयो भने त्यो ठाउँ वास्तवमै शक्तिशाली हो भनेर
काम गर्न सकिन्छ, एकदमै काम गर्न सकिन्छ।
कसलाई गम्भीर पाउनुहुन्न, कुन कुन पार्टीलाई?
मैले यो त्यति धेरै सैद्धान्तिक केही होला नहोला यसको यहाँ अब आम अडियन्सले बुझ्ने कुरो होला। एउटा राज्य निर्माण गर्नलाई, एउटा राज्य बलियो बनाउनलाई, एउटा राज्य समृद्ध बनाउनलाई जुन किसिमको राजनीतिक गाम्भीर्यता चाहिन्छ, म पछिल्लो समय धेरै बैठकहरूमा बस्ने मौका पाएँ भूमिकाका हिसाबमा। धेरै हामीले हिजो आश गरेका, आज पनि हामीले धेरै राम्रो भनेका नेताहरूसँग संवाद गर्ने मौका पनि पाएँ। र मेरो आजको ठम्याइ के हो भने जुन किसिमको, जुन लेभलको भनौँ गाम्भीर्यता राष्ट्र निर्माणका लागि चाहिन्छ, जुन किसिमको जनताको दुःख नेताहरूलाई दुख्नुपर्छ, त्यो चाहिँ छैन नेपाल कुनै पनि पार्टीसँग छैन।
केमा हुनुहुन्छ त उहाँहरू, के दुख्छ त उहाँहरूलाई?
अब अलिकति धेरै फराकिलो हुन सकेको छैन राजनीति। आफ्नो वरपरका मान्छे दुख्ला, आफ्ना इष्टमित्र दुख्ला, परिवार दुख्ला, तर त्यो देहातमा भएको मुसहर चमार दुख्दैन। त्यो सुदूरपश्चिममा त्यो छाउपडीमा सर्पोले टोकेर अथवा त्यहाँ बलात्कृत भएको महिला दुख्दैन।
प्रतिनिधि त उनीहरूका पनि छ नि।
छन्। कर्णालीमा त्यो बाटो हिँड्दै गर्दाखेरि लडेर मर्नेको चाहिँ नि दुख्दैन। त्यो नदुखेसम्म राजनीतिले गर्दैन भन्ने मेरो बुझाइ हो। त्यो मैले चाहिँ नि, मैले एकदम बिइङ अ टु अनेस्ट, त्यो गाम्भीर्यता चाहिँ मैले देखेको छैन। हामीसँग पनि पुगेको छैन। फेरि हामी छौँ पनि मैले भनिरहेको छैन। हामीलाई पनि त्यो लेभलको चेतना, त्यो लेभलको गाम्भीर्यता हामीसँग पनि नहोला। अरूले हामीलाई पनि त्यो भन्न सक्नुहुन्छ, किनभने थाहा छैन हामीसँग त्यो छ कि छैन। तर मूलभूत रूपमा राजनीति त्यो गाम्भीर्यता मैले देखेको छैन। त्यो नभएसम्म बन्दैन भन्ने हो मेरो चाहिँ। फेरि
एउटा अर्को पनि भनाइ के आउँदैछ भने यो दुई दलको सहमतिले एटलिस्ट अब चाहिँ स्थायित्व आउँछ।
मलाई चाहिँ त्यस्तो किन लाग्दैन भने स्थायित्व भन्ने कुरा अलि अगाडिको मात्रै हाम्रो अनुभव, यही व्यवस्थामा 72 पछाडिको अनुभव हेर्ने हो भने पनि नेकपाकालीन त्यो कति स्थायित्वमा जानु पर्थ्यो। यदि नम्बरको कुरा गर्ने हो भने आज जे कुरालाई उहाँले स्थायित्व भनिरहनु भएको छ त्यो त यो दुईटाको होइन, त्यो एउटै पार्टीको थियो, एउटै पार्टीको पनि एकदमै दुई तिहाईको निकट थियो। त्यस्तोमा नै स्थायित्व हुन सकेन भने अब योबाट स्थायित्व हुने भन्ने कुरा चाहिँ नि त्यो मलाई चाहिँ नि पत्यार लाग्दैन। किनभने हाम्रो स्थायित्व भनेको त्यो कुनै व्यक्ति प्रधानमन्त्रीमा 5 वर्ष रहनु स्थायित्व होइन। हामीले लिने विदेश नीति, हामीले लिने विकासका कार्यक्रमहरू, हामीले जनताको अधिकारको पक्षमा निरन्तर के नीति बनायौँ, त्यो नीति र कार्यक्रमको स्थिरता नै स्थिरता हो। भने अमुक व्यक्ति कुनै पदमा बसिरहनुलाई स्थिरता भन्छौँ भने हामी त्यो पनि गलत भनिरहेछौँ।
एटलिस्ट 84सम्म त अब यही किसिमले नै जाने भन्ने कुरा छ होइन।
84सम्म होइन, अहिले हामी 81मा छौँ, 82सम्म रहोस् भन्ने मात्रै पनि कामना गर्न चाहन्छु म।
तर अर्को एउटा कुरा नि सन्तोषजी, नयाँ गठबन्धन यत्तिकै बनेको होइन। माओवादीले पटक पटक यी दलहरूसँग धोका गरेको कारणले दलहरू बाध्य भएर यो नयाँ गठबन्धन बनाउनु परेको हो भन्ने छ।
यो हेर्नु त, यो जो तपाईँले भन्नुभयो ठ्याक्कै यही हो, यथार्थ यो हो, तर यो आफैमा गलत भाषी हो नि, यो स्टेटमेन्ट नै रङ हो।
एमालेकै नेताहरूले भन्नुभएको छ, कङ्ग्रेसकै नेताहरूले भन्नुभएको छ।
ठिक छ, होइन गरेको उहाँले त्यहाँ नै हो, मैले यहाँलाई रङ भन्न खोजेन, गरेको उहाँले त्यो नै हो, तर त्यो जुन त्यो प्रस्थान बिन्दु छ नि
र यहीँ रोकेँ। र यसमा कतै न कतै प्रत्यक्ष रूपमा आजको गृह मन्त्रालय पनि गाँसिएको छ।
त्यसमा हामीलाई गर्व छ। हामीले भ्रष्टाचारका मुद्दाहरू अगाडि बढाउँदाखेरि, हामीले सुशासनको काम गर्दाखेरि हो, हामीले त्यो हदसम्म अझ भनेका छैनौँ, किनभने त्यो जग जाहेर छ। यहाँले नै भन्नुभयो राजसभा पनि त्यसको एउटा कारण हो, त उहाँले हामीलाई thank you भन्नुपर्छ। राजसभाका कारणले काङ्ग्रेस र एमाले नजिक आयो। स्थायित्व हामी पनि चाहन्छौँ, गर्नुहोस्, 84सम्म गर्नुहोस्। हामी प्रतिपक्षमा बसेर, हामीले त पार्टीभित्रै पनि अझ म विशेष गरी प्रतिपक्ष भनेको जनताको पक्ष भन्ने मान्छे हो, सरकारभन्दा पनि प्रतिपक्ष भनेको चाहिँ प्रतिपक्षमा हुनु भनेको जनताको पक्षमा हुनु हो। हामी त्यो कुनामा बसेर होइन, त्यो सामान्य सभामुखज्यूको देब्रे साइडको कुनामा बसेर संसदमा सरकारको प्रतिपक्षता निभाएर जनताको पक्षधरता निभाउन हामी तयार छौँ र हामीले हाम्रा कारणले तपाईँहरूको दोस्ती बनोस्। 84सम्म हामीलाई पनि यो, हामी राष्ट्रिय स्वतन्त्र पार्टी अस्थिरताको लागि आएको होइन, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी स्थिरता चाहन्छ, त्यो गर्नुहोस् उहाँहरूले। हामीलाई हामीलाई धन्यवाद भन्नुहोस्, किनकि हाम्रो कारणले तपाईँले मिल्नुभयो। तर यदि त्यतिका कारणले मात्र देशलाई छोडेर, जनतालाई छोडेर, आजको दिनको नेपाली समाजको अन्तर्द्वन्द्वलाई अनदेखा गरेर र नेपालको सम्भावनाहरूलाई पटक्कै सम्भावनातिर काम नगरेर माओवादीले बार बार धोका दियो, रासोपाले सुशासनका ठुला कुरा गर्यो, होइन, भ्रष्टाचारका फाइलहरू खोल्यो भनेर तपाईँहरू मिल्नु भएको छ भने त्यो प्रस्थान बिन्दु नै गलत छ।
केही हाई मानौ नयाँ बन्ने सरकारमा फेरि पनि अफर आयो भने रासोपा जान्छ कि जान्न?
यो अहिले कङ्ग्रेस एमालेको हामी जाँदैनौँ, हामीले त्यो निर्णय नै गरिसकेका छौँ।
यस्तै कुरा गगन थापाले पनि भन्नुहुन्थ्यो, 84सम्म हामी प्रतिपक्षमै बस्छौँ भनेर।
मैले त्यो 84सम्म चाहिँ नि भनेको छैन। यसमा चाहिँ नि हामी फन्डामेन्टल्ली यो हामीले जे गरिरहेका थियौँ त्यसको विरुद्धमा भएको भएर पनि र फेरि प्रत्येक उसमा हामी हिजो पनि सुरेशजी, हामी हिजो पनि गएको भनेको कङ्ग्रेस र एमाले एक ठाउँमा नआउँदाको अवस्थासम्म रासोपा बिना सरकार बन्न गाह्रो थियो। त्यही भएर त्यो व्यवस्थालाई त्यसलाई अप्ठ्यारो नपरोस् भनेर पनि हामी गएका हौँ। आज हामी जरुरी छैन, उहाँहरू पर्याप्त हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, हामी जाँदैनौँ।
तर यस्तै बुझाइ चाहिँ आम रूपमा छैन नि त, होइन? रासोपा त भर्खर नयाँ पार्टी, तर आउँदा आउँदै पटक पटक सरकारमा गयो भन्ने त छ फेरि।
होइन, त्यो तपाईँ हामीले बुझाइदिनुपर्छ, किनभने आजको वास्तविकता हामीले बुझाइदिने हो। किनभने मैले अघि पनि भने काङ्ग्रेस र एमाले एक ठाउँमा नआउँदाखेरिको अवस्थामा रासोपा बिना सरकार बन्न गाह्रो छ। अहिले उहाँहरू एक ठाउँमा हुनुहुन्छ,
तर गृह मन्त्रालय नै लिएर जानुपर्ने भन्ने बाध्यता छ।
होइन, त्यो त हाम्रो पोजिसन, हामी पनि त चौथो ठुलो पार्टी हौँ। पहिलो पार्टीले राष्ट्रपति लिन्छ, प्रधानमन्त्री लिन्छ, दोस्रो पार्टी भनेदेखि त पावर सेयरिङ पनि डेमोक्रेसीमा पावर सेयरिङ पनि महत्त्वपूर्ण। पावर सेयरिङ मिलेन भने डेमोक्रेसी फङ्सन गर्दैन, त्यो ब्यालेन्समा हो।
ए त्यो ब्यालेन्स गरेर जानुभएको, यसलाई यसरी बुझ्दा भयो।
यसरी पनि बुझ्दा हुन्छ।
सन्तोषजी, रहरलाग्दो सुरुवात थियो छ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको, क्रेज थियो होइन, मानिसहरू जोडिँदै गए, अर्को पार्टीले टिकटका लागि नपत्याएकादेखि समाजका लागि केही गर्नुपर्छ भन्ने तपाईँ जस्तो होइन। हालका दिनहरूमा नि रासोपामा कुन ऊर्जाले काम गरिरहेको छ
अब यो सामान्य हिसाबमा बाहिर बसेर हेर्दाखेरि जो अहिले यो 2 वर्षको दरमियान जे जे भयो रासोपाभित्र, त्यसले कता कता अब सुरुवातमा जे थियो अहिले पो हो कि भन्ने पनि लाग्न सक्छ। तर म भन्दैछु, म रासोपामा संसदीय हिसाबमा प्रमुख सचेतकका हिसाबमा संसदीय प्रणालीभित्र काम गरिरहेको छु र त्यहाँभित्र रासोपा कहाँ छ, के छ, के गरिरहेको छ त्यो मलाई थोरै बहुत थाहा छ।
त्यो तपाईँलाई महसुस हुन्न?
अर्को त्यतिमा मात्रै सीमित नभएर म पार्टीले दिएको जिम्मेवारीमा देशैभरका सङ्गठनमा रहेका साथीहरूलाई भेटघाट गर्ने कार्यक्रममा जाने पनि गरिरहेको छु। र यस अर्थमा भन्नुपर्दाखेरि रासोपाको अभियान जुन हो, यो अभियान भनेको पछिल्लो पुस्ताको उन्नत चेतनाको हस्तक्षेपकारी राजनीतिको हो, जुन निरन्तर अगाडि बढ्छ, बढिरहन्छ। त्यहाँ सन्तोष होला, रवि लामिछाने होला, स्वर्णिम वाग्ले होला, आजको दिनमा त्यहाँ भोलि अरू कोही हुनसक्छ, तर यो निरन्तर गइरहन्छ। त्यो जाने कुरामा निश्चित छ, तर कुन गतिमा जाने कुरा भन्ने चाहिँ नि अघि यहाँले सुरुमा उठाउँदाखेरिको जुन गति थियो त्यो अहिले अलिक कम भयो कि भन्ने त्यो महसुस हुन्छ। फेरि हाम्रा आन्तरिक केही कुराहरू अहिले जो बाहिर आयो त्यसले पनि कतै ऊ हो कि भन्ने छ, तर त्यस्तो केही पनि होइन।
हो,
मात्र के हो भने रासोपा एउटा पार्टीभित्रको गतिशीलता, त्यसको जीवन्तता र त्यहाँभित्र भएका सबै कुराहरू सार्वजनिक हुन्छन्। त्यो हुँदै गर्दाखेरि पार्टीमा भएका बहस छलफलहरूले कहिलेकाहीँ ओहो बिग्रियो कि नासेको भन्ने लाग्छ। तर हिजो हामी पार्टी स्थापना गर्ने बित्तिकै निर्वाचनमा गयौँ, निर्वाचन पछाडि अनेक बिचमा अनेक घटनाहरू भए, तर आज अस्तिको 19 गतिको रासोपाको जुन केन्द्रीय कमिटी बैठक पछाडि विधि पद्धति र आगामी कार्यदिशा प्रष्टका साथ रासोपा अगाडि गएको छ। मलाई के लाग्छ भने म चाहिँ नि के उ गर्छु भने रासोपा यति राम्रो 84सम्म यसले आफ्नो विधि विधान पद्धति र सङ्गठन र विचारमा केही काम गर्न बाँकी छ। किनभने हामीले महाधिवेशनै गरिसकेका छैनौँ। त्यो महाधिवेशन आज हामीले हाम्रो मुख्य एउटा कार्यभार रहेको छ। त्यो गऱ्यो भने रासोपा कसैले रोकेर रोकिँदैन। हेर्नुहोस्, यो प्राकृतिक रूपमा पुरानोलाई नयाँले विस्थापित गर्ने हो। यहाँ यो पुरानोहरू प्राकृतिक रूपमा नहटेको कारणले घर्षण भएको यति मात्रै हो। घर्षण किन भइरहेछ भन्दाखेरि त्यो स्वाभाविक रूपमा हुन्थ्यो भने घर्षण हुन्न थियो। हाम्रो त अब जीवनभर पार्टी अध्यक्ष, जीवनभर प्रधानमन्त्री भएपछि घर्षण त भइहाल्छ। रासोपा अहिले त्यो एउटा घर्षण दिइरहेको छ। अब यो प्राकृतिक रूपमा विस्थापित नभएको, पुरानो विस्थापित नहुँदाखेरि नयाँले विस्थापित गर्नुपर्दाखेरि घर्षण भएको, यो रासोपा निरन्तर अगाडि जान्छ। यसमा केही यसका लागि हामीले फेरि गर्नुपर्ने हाम्रा कमी कमजोरीहरू, हिजो भएका गल्ती त्रुटिहरूले हामी सच्याउनुपर्छ, यो अगाडि जान्छ।
त्यही त, पार्टीभित्र नै असन्तुष्टिको अवस्था यस्तोसम्म देखियो कि महामन्त्रीले टेपै लाएर बैठकमा बस्नु पर्यो, उहाँलाई निलम्बनै गर्नुपर्ने अवस्था आयो होइन। यसले गर्दा पनि लाग्छ मान्छेहरूले भन्ने गर्छन्, अनुहारहरू त नयाँ हो, तर प्रवृत्ति त उही पुरानो दलको भन्दा फरक छैन भनेर भन्छन्।
यसो महामन्त्रीले पार्टी बैठकमा टेप लाएर बस्नु जस्तो त्यो वाहियात कुरा के थियो र? त्यो एउटा भद्दा मजाक थियो। पार्टीको महामन्त्री उहाँ, सबै कुरा उहाँसँग छ, पार्टी बैठक आफैले गर्नुपर्छ। के को लागि उहाँले मुखमा पट्टी बाँध्नुभयो भन्दाखेरि प्रत्यक्ष प्रसारण गर्न पाइनँ भन्ने नाउँमा, त्यत्तिको लागि।
त्यत्तिको लागि मात्रै हो।
अरू के छ त? प्रत्यक्ष प्रसारण पनि गर्न नाइ भन्ने कुरा थिएन।
नेतृत्वप्रति नै असन्तुष्टि छ उहाँको।
होइन, त्यो अर्को नेतृत्वको प्रति होइन। उहाँले पहिले त उहाँले प्रतिवेदन ल्याउनु भयो। एउटा पार्टीको महामन्त्रीले राजनीतिक साङ्गठनिक प्रतिवेदन समय समयमा पार्टीले दिएको जिम्मेवारी पुरा गरेर गर्नुपर्छ। प्रतिवेदन लेख्न जानुभयो, घुमेर आउनुभयो, प्रतिवेदन आउनुभयो, आउँदा आउँदै बाटोमा पार्टीलाई होइन मिडियालाई दिनुभयो र अनेक थरी त्यो अराजक गतिविधि, बम खसालिदिन्छु, यो गर्छु ऊ गर्छु भन्नुभयो। हामी चुप लाएर बस्यौँ, किनभने हामीलाई थाहा थियो राजनीतिक संस्कार। महामन्त्रीको ठाउँबाट अनुशासनहीन काम भएको छ भन्ने हामीलाई थाहा हुँदा हामी टिका टिप्पणी गरेनौँ। हामीले के गर्यौँ, केन्द्रीय कमिटी डाक्यौँ। केन्द्रीय कमिटी डाकेपछि उहाँले सभापतिलाई त्यो प्रतिवेदन बुझाउँदाखेरि यो तपाईँले सार्वजनिक गर्नुपर्छ, सार्वजनिक गरेर मलाई न्याय गर्नुपर्छ भन्नुभएको रहेछ। सभापतिले त्यो कमिटमेन्ट गर्नुभएको रहेछ।
तर बडी ल्याङ्ग्वेज चाहिँ रविजीको सामान्य नै देखिन्थ्यो, उहाँले टेप बाँधे पनि।
होइन, त्यो त त्यो कस्तो कुनै त्यो कस्तो भने अब यो हट हुन्छ नि, अब त्यो हामी पोलिटिकली त ऱ्यासनल कुराहरू गर्छौँ नि त, तर्कमा हुन्छ, विवाद हुन्छ नि, कत्रो कत्रो विवाद हुन्छ।
विवाद हुन्छ एकदम
तर उहाँले गरेको कुरा कुनै त्यो नोटिस गर्न लायक कुरै थिएन, किनभने महामन्त्री जसले बैठक सञ्चालन गर्नुपर्छ र हार्दिकताका साथ सबै साथीहरूले महामन्त्रीजी तपाईँ बोल्नुहोस् भनिरहेको छन्, उहाँले चाहिँ नि मेरो चाहिँ नि वाक स्वतन्त्रता हनन भयो। केमा भन्दाखेरि र बैठकको प्रत्यक्ष प्रसारण गर्न पाइनँ। त्यो पनि सभापतिले त त्यो पनि उहाँले महामन्त्रीले भनिहाल्नुभयो, मलाई यसमा समस्या छैन। तर सभापति पनि त सर्वेसर्वा होइन, केन्द्रीय कमिटी छ। केन्द्रीय कमिटीका साथीहरू तपाईँहरू गर्नुपर्छ भन्नुहुन्छ नि, गर्न तयारमा भनेर भोटिङ गर्दाखेरि एब्सोल्युटली गर्नुहुन्न भन्नेको छ।
नै। त्यही त, प्रत्यक्ष प्रसारण गर्दा के नै बिग्रिन्थ्यो र?
होइन, गर्दा केही बिग्रिँदैन, तर त्यो कुनै व्यक्तिले अमुक व्यक्तिले जुन बेला सनक लाग्यो त्यो बेला गर्ने भन्ने त हुन्न होला नि त। त्यो गर्न त कार्यविधि, बैठकको कार्यविधि पनि हुन्छ
प्रत्यक्ष प्रसारणका लागि पनि कार्यविधि चाहिन्छ र?
होइन, सल्लाह त गर्नु पऱ्यो नि। भोलि मलाई मन लाग्यो ल म अब जग दुनियाँलाई म हँसाउँछु, मलाई प्रत्यक्ष प्रसारण चाहियो, भोलि अर्कोलाई लाग्यो, त्यस्तो हुँदैन। त्यस्तो अराजक छैन, हुँदैन पार्टी। फेरि अर्को कुरा, प्रत्यक्ष प्रसारण के का लागि पार्टीले सार्वजनिक गर्छु भनेको छ। एउटा कुरा सुरेशजी मैले नबुझेको, क्यामेरा मान्छेलाई त्यो क्यामेरा तेर्साएर प्रत्यक्ष प्रसारण गर्नु भनेको झन् त्यो हुन सक्ने जीवन्त बहसलाई कमजोर बनाउनु हो। मान्छे बोल्दैन नि होइन, भोलि कहाँ कसले के हेरेर के भन्ने हो, अनि फेरि यो मैले बोलेको कुरा मैले जे बोलेको छु त्यही बुझ्नुपर्छ भन्ने जरुरी छैन नि।
एउटा लजिक हो, तर अर्को लजिक के पनि हो भने जे आइरहेछ क्यामेरा अगाडि आइरहेछ भन्ने पनि हो।
त्यो ठिक छ, त्यो गर्नलाई आजको दिनमा पनि रासोपालाई गाह्रो छ, अथवा कुनै पार्टीले प्रयोग पनि गरेन केही पार्टीहरूले, त्यो गाह्रो छैन। तर के हो भने त्यो पनि विधि विधान सम्मत हुनु पर्यो। महामन्त्रीलाई लाग्ने बित्तिकै प्रत्यक्ष हुने, उहाँलाई नलाग्ने बित्तिकै नहुने, सभापतिलाई लाग्ने बित्तिकै ल बीबीसी सीएनएन सबै ल्याऊ सबै, त्यस्तो हुँदैन। पार्टी विधि विधान पद्धतिमा चल्छ भन्ने सुरुदेखि भन्ने मान्छे हो म। झन् अस्तिको पार्टीको 19 गतिको बैठकले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब साँच्चीकै विधि पद्धति र विधानमा चल्ने पार्टी बनाएको छ। त्यसमा नै हाम्रो त्यो बैठक ऐतिहासिक छ र महत्त्वपूर्ण छ।
निलम्बनमा हुनुहुन्छ उहाँ, के छ, फुकुवा हुन्छ र?
अब त्यो चाहिँ नि मैले भन्ने कुरा होइन, त्यो अनुशासन आयोगले निलम्बन गरेको, उहाँको जे जे गतिविधि भयो त्यसलाई अनुशासनको घेराभित्र राखेर अनुशासन आयोगले त्यसको अनुसन्धान गरिरहेको छ। अनुशासन आयोगले अनुसन्धान गरेपछि मलाई लाग्छ हिजो नै सभापतिलाई बुझाएको हो कि जस्तो लाग्छ। हिजो बुझाउने भन्ने कुरा थियो, थाहा छैन। त्यो चाहिँ प्रतिवेदनसहित कारबाहीको सिफारिस गरेर उहाँले बुझाउनुहुन्छ। त्यसलाई पनि फेरि केन्द्रीय कमिटीले त्यो गर्ने नगर्ने कति गर्ने गर्नुपर्छ।
सन्तोषजी, तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, कारवाही हुनुपर्छ कि
जुन किसिमको प्रवृत्ति पछिल्लो समयमा महामन्त्रीबाट देखिएको छ त्यो प्रवृत्तिलाई हामीले आजै न्यायोचित त्यसलाई अनुशासनको घेराभित्र ल्याएनौँ भने फेरि पनि रासोपा अगाडि बढ्न गाह्रो हुन्छ। यति मात्रै भन्छु।
कारवाही हुनुपर्छ? यसरी बुझौँ।
होइन, कारबाही मैले प्रष्टै भने, किनभने जुन प्रवृत्ति त्यो आज कमसेकम रासोपा हामी त सबभन्दा पछिल्लो पार्टी हो नि, हामीभित्र पनि त्यो खालको अलोकतान्त्रिक, त्यो खालको दम्ब, त्यो खालको घमण्ड हुन्छ भने त हामी कसरी डेमोक्रेटिक हुन सक्छौँ? त्यति हो प्रश्न।
वर्षौँ बित्छ पार्टीहरूलाई नि जनमानसमा भिज्नका लागि, र यो मामिलामा रासोपाको उडान अद्भुत थियो, त्यो भन्नै पर्ने हुन्छ। चाहे त्यो तपाईँहरूको सभापतिको एउटा व्यक्तित्वले होला, उहाँको प्रभावले होला, होइन, उहाँकै कथा गजबको छ। यति सानो समयमा दुई पटक त चुनाव जित्नुभयो, संसदबाट बाहिरिनु पनि भयो, होइन, दुई पटक मन्त्री पनि भइसक्नुभयो। भनाइ त्यही आउँछ, जति छिटो उदय थियो जति ठुलो चाहिँ लोकप्रियता कम समयमा हासिल गरेको थियो, त्यो लोकप्रियता चाहिँ कतै न कतै घटेकै हो।
यहाँले भनेको कुरा, सुरुमा उठाएको कुरा, जति जुन गतिमा माथि गयो अथवा जुन गतिमा चर्चित भयो, त्यो जुन गतिमा उपलब्धिहरू हुँदै गए, त्यसको फेरि सम्भावना त्यही गतिमा ओह्रालो लाग्ने पनि हुन्छ भन्ने एउटा सामाजिक हाम्रो मनोविज्ञान छ। यद्यपि त्यसको कुनै वैज्ञानिक ऊ छैन, त्यो स्वाभाविक हो, त्यो सामान्य अवस्थामा त्यस्तो हुन्छ। त्यसमा हामी ख्याल पुर्याउनुपर्छ, विचार पुर्याउनुपर्छ। रासोपा त्यसमा गम्भीर छ, गम्भीर छ।
गम्भीर छ है, ओके,
र त्यो हाम्रो सवालमा त्यो हुँदैन भन्ने किन लाग्छ भने हामी एकैचोटि आएको पनि त्यो एक्सेप्सनल केसमा हो, किनभने त्यो नेपालको राजनीतिक इतिहासमा त भएकै छैन। विश्वकै राजनीतिक इतिहासमा पार्टी खोलेको 6 महिनामा देशको चौथो ठुलो पार्टी हुने भन्ने कुरा भएको छैन।
भएकै छैन, एक्ज्याक्ट त्यही कारणले
यसका पछाडि पनि केही कारण छन्। लामो समयको त्यो निरन्तरको कर्म यावत कुराहरू र धेरै सद्भाव राख्ने मान्छेहरूको, अनुभवीहरूको माया सद्भाव, हामी सबैको सामाजिक पुँजी जोडिएर त्यो भएको हो। र त्यो रातारात त्यो पुँजी चाहिँ नि खारेज हुनेवाला छैन, किन वर्षौँ लागेर रवि लामिछानेलाई वर्षौँ त्यो मलेसिया कतारमा गएकाहरूदेखि लिएर होइन यावत अन्य अत्याचारमा परेका मान्छेहरूको आवाज बोलेर त्यो बनेको हो। त्यही भएर त्यो त्यति चाँडै क्षीण हुँदैन। हामीले बुद्धि पुर्याएन भने त अब स्वाभाविक रूपमा हुन्छ। अर्को कुरा अहिले जे देखिएको छ, हिजो हामीलाई परबाट हेर्नुहुन्थ्यो, हिजो हाम्रो बारेमा थाहा थिएन, आज हाम्रो बारेमा थाहा भएपछि यसले त हामीलाई त माझिरहेको छ भन्छु म त। हिजो माझिरहेको छ यसले, यो त स्वभाव, यो त काहीँ न काहीँ गएर गर्नै पर्थ्यो।
माझिरहेको छ।
हामीसँग हाम्रो बारेमा भ्रममा पर्नु भएन नि। सन्तोष परियार जे हो त्यो बुझ्नु पर्यो उहाँले, रवि लामिछाने जे हो पर बसेर हेर्दा त मजा आउँथ्यो नि। त्यो भन्दाखेरि मैले चाहिँ के भन्छु भने हामी परिष्कृत हुँदैछौँ र हामीलाई हिजो एउटा कल्पनामा हामीलाई मन पराउने मान्छेहरू आज हाम्रो यथार्थतामा मन पराउन थालेका छन्, हामी जो हो त्यसमा मन पराउन थालेका छन्। त्यो भयो भने त झन् बलियो हुन्छ। यसले केही समय लिन्छ, हामी कता कता दुविधामा पर्छौँ, तर कस्तो भने यसले हामीलाई परिष्कृत गर्छ, यसले हामीलाई माझिदिन्छ, यसले हाम्रो र आज रासोपा परिवार जो छ, जसले हामी हिजो गएको निर्वाचनमा 11 लाखभन्दा बढी हामीलाई मत दिनुभयो र आज जो हामी विभिन्न माध्यमबाट हामीसँग जोडिनु भएको छ उहाँको र हाम्रो सम्बन्ध बलियो बनाउँछ। यसर्थ लाग्छ यो त घटेको हो कि भन्ने लाग्छ, होइन, यो स्वाभाविक कुरा हो। हिजो चाहिँ नि एउटा हाइपोथेसिस, एउटा कल्पनामा थियो, आज हामी यथार्थ सम्बन्धमा छौँ। हिजो त्यो कल्पनाको सम्बन्धलाई आज यथार्थ राजनीतिक सम्बन्ध बनाउँदाखेरि त्यो घटेको होइन, यसले त बलियो भने त्यो मात्रात्मक र गुणात्मक हुन्छ। हिजो मात्रात्मक थियो, हामी आज गुणात्मक हुँदैछौँ।
अब गुणात्मक।
यस अर्थमा यो राम्रो हो भन्ने लाग्छ।
जस्तो एउटा नयाँ पार्टीको जन्म यिनै पुराना पार्टीहरूको अकर्मण्यताका कारणै भएको, चाहेको जस्तो परिवर्तन नआइसकेपछि, चाहेको जस्तो जनजीविकाका सवालहरू पुरा नभइसकेपछि, अनेकौँ कुराहरू आइसकेपछि रासोपाको जन्म भएको। 2 वर्षको अन्तरालमा दुई दुईजना प्रधानमन्त्रीसँग त तपाईँको पार्टी सभापतिले कामै गरिसक्नुभयो।
सब
यो अनुभवले रासोपाले सिकेको चाहिँ के हो त?
म त पहिला कहिलेकाहीँ के सोच्थेँ भने हामीले जीवन नै 500 वर्षको जीवन बाँच्यौँ जस्तो लाग्छ क्या। हामीले समाज विज्ञानका हिसाबमा हेर्दाखेरि 500 वर्ष यति बाँच्दाखेरि पनि अन्य अरू मान्छेहरूले यति धेरै अनुभव गर्न पाउँदैनन् जस्तो लाग्छ।
500 वर्षको जीवन हो नि।
यही बिचमा हामीले माओवादी जनयुद्ध भोग्यौँ, यत्रो पुरै राज्यको रूपान्तरण भयो, पुरै राज्य कायापलट भयो, एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक भयो, होइन कहाँ पुग्यौँ हामी? कोभिड जस्तो महामारी पनि हामीले नै भोग्यौँ। भूकम्प 1990 सालको भूकम्प पछाडि त्यत्रो ठुलो भूकम्प भोग्यौँ,
मेरो पुस्ताले त 4 जना राजै भोगिसकेको थियो,
राजै भोग्यो। भन्दाखेरि यो सबैलाई हेर्दाखेरि त हामीले आज समाज विज्ञानका आधारमा भन्ने हो भने त 500 वर्षभन्दा बढी बाँचिसक्यौँ। र रासोपाले यो दुई वर्षको दौरानमा 70 वर्ष यी राजनीतिक पार्टीले भोगेका कुराहरू रासोपाले 2 वर्षमा भोग्यो।
प्लस 2 गरेर 72 वर्ष हो भन्नु खोज्नुभयो।
होइन, 70 नै पनि ठिकै छ, किनभने पार्टी सरकारमा जाने, सरकार छोड्नुपर्ने, प्रतिपक्षमा हुनुपर्ने, पार्टीका शीर्षस्थ नेतृत्वमाथि अनेक तपाईँको लालछना लाग्ने, आरोप लाग्ने, छोड्नुपर्ने, त्यत्रो जनताको मतले जितेको मान्छे छोडेर हिँड्नुपर्ने, फेरि जनतामा गएर त्यसलाई फेरि अद्यावधि गरेर आउनुपर्ने, यी यावत भोगाइहरूले हामीलाई के सिकाएको छ भने यदि साँचो अर्थमा हामी देश र जनताको चिन्ता गर्छौँ भने देश र जनताले साथ दिने रहेछ, एउटा कुरा। अर्को कुरा, यदि हामी इमान्दार भयौँ भने र हामीले आफ्ना कुराहरूलाई थाती राखेर देशको समुच्चन विकास सँगसँगै मेरो कुरा सम्बन्धित छ भनेर हिँड्यो भने देश विकास गर्न गाह्रो पनि छैन। र अर्को कुरा, अलिकति अनुभवीहरूसँग अनुभव सापट लिएर अलिकति हामीले मेहनत गऱ्यौँ भने ज्ञानको त हाम्रोमा अभाव छ। हेर्नुहोस्, म त ज्ञानको अभावले पनि हाम्रो समाज बनेन भन्छु। भन्नलाई केही मान्छेहरू हामी त अब अद्भुत ज्ञानी अद्भुत ऋषिका भन्ने पनि एउटा छ, तर मलाई त्यस्तो लाग्दैन। उचित ज्ञान हाम्रोसँग नभएको कारणले गर्दाखेरि ज्ञानले आन्दोलनबाट स्थापित भएको कुरा त ज्ञानले त्यसलाई परिमार्जन गर्दै त्यसलाई स्थापित गर्दा लाने होला नि त। त्यो नभएको कारणले हामी नबनेको हो। यो रासोपाको 2 वर्षको अनुभवमा हामीले जो हाम्रो त्यो उकाली ओह्राली घुम्तीहरूमा जहाँ जहाँ पुगेका छौँ, जहाँ जहाँ हामीलाई ठेस लागेको छ, जहाँ जहाँ हामी लडेका छौँ, यो सबैकोले मलाई चाहिँ दृढ विश्वास के छ भने एउटा पार्टी सही नेतृत्व पायो र देश र जनताका लागि चिन्ता गर्ने मान्छेहरूको जमात धेरै ठुलो पनि चाहिँदैन भयो भने यो देश बन्नको लागि कुनै ठुलो समय चाहिँदैन भन्यो भने मलाई एकाध ठाउँमा यो केही प्यानलहरूमा यो कुरा गर्दाखेरि केही मान्छेहरूले आरोप के भन्यो भने काउन्टर आर्गुमेन्ट, हामी पनि यसै भन्थ्यौँ, अर्को पुस्ताले पनि यही भनेर राजनीति गर्यो, अब सन्तोषजीहरू आउनुभएको छ, उहाँहरू पनि त्यही भन्नुहुन्छ, उहाँहरू पनि त्यही भन्नुहुन्छ, यो हामीले सबै कुरा मिलायौँ बुद्धि पुर्यायौँ भने 10-15 वर्षमा यो देश अर्कै हुनसक्छ भन्छौँ, उहाँले पनि त्यही भन्नुभएको छ, उहाँले त्यो भन्नुभयो।
त्यो स्वाभाविक पनि हो त्यो भन्नलाई, किनभने सुनिँदै आएको कुरा हो यो।
तर यसमा मेरो एउटा मात्रै काउन्टर आर्गुमेन्ट त्यो हो, त्यो तपाईँले भनेको पनि सही थियो, तपाईँभन्दा अर्को पुस्ताले भनेको पनि सही थियो, हामीले भनेको पनि सही छ, त्यो हुनसक्छ, तर हामी नगर्न चाहिँ सक्छौँ। तपाईँले गर्नु भएन, तपाईँभन्दा अघिल्लो पुस्ताले गरेन, हामीले पनि नगर्न चाहिँ सक्छौँ, तर यो देशको त्यो सम्भावना चाहिँ नि कटु सत्य हो।
संसदको चौथो ठुलो पार्टी, अब तपाईँले अघि नै भनिहाल्नुभयो कि यो सरकारमा त सामेल हुने सम्भावनै छैन भनेर। सरकार बाहिर रहेर आफ्ना मतदाताहरूको आवाज बुलन्द पार्न तपाईँहरू कति कम्फर्टेबल हुनुहुन्छ?
हामीले अहिले पनि पार्लियामेन्टमा हामीले संसदमा खेलेको भूमिका यहाँहरूले हेर्नुभयो भने अरूभन्दा फरक छ। म आफै त्यस्तो व्यक्ति हुँ जसले कहिले कर्णालीको कुरा उठाउँछु, कहिले सुदूरपश्चिमको कुरा उठाउँछु, जबकि मेरो आफ्नो कन्स्टिट्युएन्सी भक्तपुर हो, होइन? त्यही भएर हामीले के गरेको छौँ भने संसदको बहसलाई, संसदको छलफललाई अलिक फराकिलो बनाउने प्रयास गरेका छौँ। हामी निर्वाचित केन्द्रित मात्रै छैनौँ, निर्वाचन क्षेत्र एउटा कुरा हो, तर हामीले समग्र देश र जनताको आवाज बोल्नुपर्छ भन्ने हो। हामीले हाम्रो पार्टीले त देशभरबाट आह्वान गर्छ, सुन्ने समयमा बोल्ने कुराहरू पनि तपाईँहरूको केही छ भने आज मलाई अर्घाखाँचीबाट एकजना साथीले अर्घाखाँचीको समस्या पठाउनु भएको छ, हामी यसरी कलेक्सन गरिरहेछौँ। हामी पार्टीका रूपमा चौथो पार्टी होलाौँ, सांसद सङ्ख्याका हिसाबमा हामी नम्बरमा 21, संसदमा अहिले भूमिकाका हिसाबमा 20 हौँला, एक अर्को पनि हुन्छ तर उहाँ उपसभामुख हुन्छ जसको सांसदको भन्दा भूमिका फरक हुन्छ। तर हामी यो सिङ्गो राष्ट्रको आवाज बोल्न चाहन्छौँ। आज हामी 21 भएर बोलिरहेछौँ, भोलि हामी 181 भएर बोल्छौँ, 275 भएर बोल्छौँ, तर हामी निरन्तर देश र जनताको आवाज बोल्छौँ।
अहिलेसम्मको राजनीतिक यात्रामा मैले रासोपाले सुधार्नै पर्ने केही चिज छ भनेर तपाईँलाई सोधेँ भने तपाईँको जवाफ के हुन्छ?
हामीसँग धेरै कुरा सुधार्नुपर्ने छ, त्यो हामीलाई त्यो रियलाइज छ।
त्यो चेत पनि छ, सुधार्नुपर्ने छ।
हामी बारम्बार छलफल गर्छौँ, अझ विशेष गरी पार्टी सभापति, म, उपसभापतिज्यूहरू र हाम्रा साथीहरूबिच छलफल हुन्छ। मैले चाहिँ नि एउटा सामान्य आफूले लेखपढ गर्ने क्रममा, पार्टीका लागि केही गर्ने क्रममा केही भाष्यहरू निर्माण गरेको छु। त्यसमा मलाई लागेको चाहिँ नि हामीलाई 3-4वटा कुराहरूको आवश्यक छ भनेर मैले छलफल गर्ने गरेको छु। यद्यपि यो अनौपचारिक हो, यो पार्टीको कुनै आधिकारिक होइन, मलाई लागेको र मैले पार्टीमा छलफल गर्ने गरेको छु। एउटा, हामीले स्पष्ट विचार उत्पादन गर्न, विचारलाई निर्माण गर्न जरुरी छ र त्यो विचारमा हिँड्न जरुरी छ एउटा। अर्को, हाम्रो चुस्त दुरुस्त सङ्गठन बनाउन जरुरी छ। त्यो एउटा परम्परावादी शैलीको सङ्गठन होइन, आजको आवश्यकतालाई मध्यनजर गरेर त्यो सङ्गठन बनाउन जरुरी छ।
कस्तो हुनेछ त्यो तपाईँलाई यहीँ रोकेँ,
त्यो धेरै ठुलो, धेरै त्यो धेरै संरचनाहरूमा बाँधेको भन्दा पनि त्यसले मासलाई अपिल गर्न सक्ने र आफ्ना कुराहरू सम्प्रेषण गर्न सक्ने खालको एउटा चुस्त दुरुस्त सङ्गठन, कुनै न कुनै हिसाबमा त्यो सङ्गठन जरुरी छ। अर्को, राजनीतिक मुद्दाहरूमा अझै फराकिलो, अझ धेरै मुद्दाहरू हामीले टिप्न बाँकी छ, कतिपय मुद्दाहरू हामीले टिपिसकेको छैन, त्यो टिप्न बाँकी छ। र यो तिनवटा कुरामा आधार भएर हामीले एउटा सङ्घर्ष, त्यो भनौँ न तपाईँले संसार छोडेर, संसारलाई कुर्बानी गरेर एउटा राजनीतिक सङ्घर्ष गर्न जरुरी। यो चारवटा कुरा हामीले मिलायौँ भने अबको नेपाली समाजको नेतृत्व रासोपाले गर्ने हो।
तपाईँलाई मैले यो प्रश्न राख्नै पर्छ, देशको मूलभूत समस्याहरू के हो आज,
अब ठ्याक्कै हेर्नुहोस्, यो हामी धेरै कुरा समाधान गर्न धेरै कुरा हाम्रा समस्याग्रस्त छन्।
अथवा हामी व्यवस्था अनुरूप चाहिँ हुन सकिरहेका छैनौँ?
मुख्य कुरा त हाम्रो सामाजिक मनोविज्ञान जसरी हाम्रो निर्माण भएको छ त्यसलाई डिकन्स्ट्रक्ट गर्नुपर्नेछ। हाम्रोमा जुन किसिमको यो निर्माण भएको छ हाम्रो मनोविज्ञान, सोसल कन्स्ट्रक्सन हाम्रो जे छ त्यसलाई खारेज गर्नुपर्नेछ। पितृसत्ताको जो मनोविज्ञान बोकेर हामी हिँडिरहेका छौँ पुरुषहरू मूलत, र त्यो पितृसत्ताले चलाउने शासन व्यवस्था जो छ त्यसलाई खारेज गर्नुपर्ने छ। जातले हामीलाई जति धेरै प्यारालाइज गरेको छ, हाम्रो सोसाइटी जति खण्डित गरेको छ, त्यसलाई खारेज गर्नु छ।
त्यो व्याप्त छ है सोसाइटीमा अझै पनि
व्याप्त छ, त्यो सबैतिर व्याप्त छ। छैन भन्छ फेरि यसले, यो बाटो छ, छैन भन्छ, तर यो छ।
छैन भन्छ होइन? हो।
त्यही भएर यस्ता केही कुराहरू छन् जो हामीले मिलाउनु पर्नेछ। त्यसका लागि हामीले त ज्ञान उत्पादन गर्नुपर्नेछ, त्यो ज्ञानमा हाम्रो जीवन पद्धतिलाई परिवर्तन गर्नुपर्नेछ, जुन अलि गाह्रो कुरा होइन, अलि लामो समय लिन्छ त्यसले। तर अहिले गर्नुपर्ने कुरा चाहिँ नि मुख्य कुरा हामी डेमोक्रेटिक हुनु छ, लोकतान्त्रिक हुनु छ। लोकतन्त्रलाई सरकार बनाउने चुनाव मात्रै होइन, हाम्रो जीवन पद्धति बनाउनु छ। मसँगै अर्को साथी, म काठमाडौँ उपत्यकामा जन्मेर दलित समुदायको प्रतिनिधित्व गरेर त्यहाँ गइरहँदाखेरि मधेसको दलित संसदमा किन आएन भनेर चिन्तन गर्नुपर्ने भएको छ हामीले, होइन? र त्यसको लागि हामी लोकतान्त्रिक हुनु छ, त्यो पद्धतिमा हुनु छ, संविधानमाथि नियम कानुनमाथि हामीले विश्वास गर्ने हुनु छ र विधि र विधानभन्दा कोही पनि माथि छैन। र मलाई लाग्छ आलोचनात्मक चेत पार्टीभित्र र बाहिर यो आलोचनात्मक चेतको विस्तार गर्नु छ। यति कुरा गऱ्यौँ र कानुनी राज्य, आज हामी के गरिरहेका छौँ? कानुन बनाएर राज्य चलाइरहेछौँ। एट the moment मैले भनेको we are rule by the law, we are not having rule of law. हामी कानुनी शासन होइन, कानुन बनाएर शासन गरिरहेछौँ। कानुन बनाउने ठाउँमा को छौँ? ती बलियाहरू छन्। अनि ती तिनले बनाउने कानुन कमजोरहरूका लागि हुँदैन, जबकि तपाईँको तमाम राज्यको अवधारणा भनेको कमजोरहरूका लागि हो। यति गर्न सक्यौँ भने, यी कुराहरूमा हामीले काम गऱ्यौँ भने हामी बन्छौँ।
84सम्म रास्वपाको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ अब?
अब मुख्य गरी
र यसैसँग जोडेर अर्को एउटा हाइपोथेसिस, जस्तो 84को इलेक्सनमा तपाईँहरूको सिट कति छ अपेक्षा?
पहिलो कुरा अब हामी यो अहिले जे भइरहेछ, अहिलेको यो वर्तमान राजनीतिक परिस्थिति जो किसिमको घटनाक्रम भइरहेछ, यसले हामीलाई रास्वपालाई एज अ पार्टी यसले राम्रै गर्छ भन्ने हाम्रो ठम्याइ छ, राम्रै गर्छ भन्ने हाम्रो ठम्याइ छ।
राम्रो गर्छ
अलिकति त्यसमा हामीले कुरा गरिसकेका छौँ। बाँकी कुरा हामी फेरि पनि अब यो प्रधानमन्त्री विश्वासको मत लिए पछाडि त्यस पछाडिका दिनहरूमा हामी छलफल बहस गरेर टुङ्ग्यौँ। यसले हामीलाई राम्रो ठाउँमा किन लान्छ भने हामी अब उपरान्त पार्टीको विचार निर्माणमा, सङ्गठन विस्तारमा, राजनीतिक मुद्दाहरू पहिचानमा र सङ्घर्षमा केन्द्रित रहन्छौँ। यति गर्छौँ 84सम्ममा। अर्को कुरा हामीसँग भएका कमी कमजोरी अध्ययन अनुसन्धान गर्नुपर्ने कुरादेखि लिएर चिन्तन गर्नुपर्ने कुरादेखि लिएर विभिन्न ठाउँमा रहेका रास्वपालाई माया गर्ने दुई तिन खाले मान्छेहरू हुनुहुन्छ हामीसँग। एउटा सङ्गठनमा बसेर काम गर्ने हुनुहुन्छ, अर्को पर बसेर माया गर्ने हुनुहुन्छ, अर्को विदेशमा बसेर माया गर्ने हुनुहुन्छ। हाम्रो त अथवा विदेशमा बसेर माया गर्नेहरू पनि उहाँहरूसँग हामी निरन्तर संवाद र सहकार्य गर्छौँ। त्यसले गर्दा पनि हामी राम्रो हुन्छ। र 84मा हामीले भन्ने गरेका छौँ, अरू पार्टीहरूले के गर्छन् भने उहाँहरूको कस्तो छ भने जहाँ प्रतिस्पर्धा गर्नुपर्ने त्यहाँ चाहिँ नि सहकार्य गर्ने, जहाँ सहकार्य गर्नुपर्छ त्यहाँ चाहिँ नि प्रतिस्पर्धा गर्ने। भन्न खोजेको कुरा उहाँहरू निर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्ने हो त्यहाँ सहकार्य गर्नुहुन्छ, मिलेर लड्नुहुन्छ। संसदमा सरकारमा सहकार्य गरेर जनताको समस्या छ भने त्यहाँ लड्नुहुन्छ।
त्यहाँ प्रतिस्पर्धा
हामी चाहिँ के गर्छौँ, निर्वाचनमा हामी प्रतिस्पर्धा गर्छौँ, संसद र सरकारमा सहकार्य गर्छौँ, जनता र देशको पक्षमा हामी यति गर्छौँ। 84मा अब नम्बरमै त म त्यस्तो
अहिलेभन्दा बढ्छ वा घट्छ
क्वान्टिफाई त ठ्याक्कै नम्बरमा त म त्यस्तो कुरा विश्वास पनि गर्दिनँ, तर हामी पहिलो पार्टी हुन्छौँ र हामी हाम्रै पार्टीको सुविधाजनक बहुमतको सरकार बनाउन पायौँ भने यो अपिल पनि हो नेपाली जनतालाई कि हामी यो देशलाई चाँडो रूपान्तरण, अपिल पनि हो, चाँडो रूपान्तरण गर्छौँ।
अपेक्षा? यो अपिल पनि हो। हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। Thank you so much.
It's an AP1 presentation.